चाहिँ हाम्रो गाउँमा रासिन बाँड्दैछ, त्यही कारणले गर्दाखेरि हेर्नु होला लाइन कहाँसम्मको लाइन छ हेर्नु त है। कन्ट्रोल भन्छ नि त्यो चाहिँ सरकारी चामल हामी खाँदैछ हो। यहाँ हेर्नु न, यो चाहिँ तपाईँहरूले देखाउँछ हाम्रो लाब्दाको भिलेज लाइफ चाहिँ कस्तो हुन्छ भनेर हो, हेर्नु होला। ए आज रासिन पाउने भिड चाहिँ यस्तो छ अब यहाँ हेर्नु त है, कहाँसम्मको भिड होला हो। लु हेर्नु त मान्छे घुम्चेर बसिरहेछ। अब कति बेला हाम्रो टर्न आउँछ रासिन पाउने दिन चाहिँ सधैँ हाम्रो यस्तै हुन्छ है। आजको यो गाउँले भिलेज लाइफको हाम्रो यो भिडियो है तपाईँहरूको अगाडि। ल सबसे लास्टमा पऱ्यो त म त गाँठे अगाडिदेखिको रहेछ हो। अब यसो भिलेज लाइफमा दिनु पऱ्यो नि होइन, कन्ट्रोल थाप्नु पऱ्यो नि। हाँस्छ म रात खुसी भएर चामल पाउने दिन हाँसो हेर एकखेप।
तिमीलाई अस्ति सिलगढीमा आएको बाँझहरू चाहिँ कता पुऱ्यायो?
अब गएर पकाएर खानुपर्छ नि त, म त छैन नि त,
त्यो हरा नि त्यो मेरो पनि त्यस्तै भइरहेछ। चामल पाउने दिन चाहिँ यति
छैन। घरमा बुढीले कराएको कराएको छ चामलले भनेर, आज ठिकै कन्ट्रोल पायो। अब गएर पकाएर खानुपर्छ,
त्यो पनि फ्री पाउँदा त है किन लाइन हुँदैन अन्त हेर्नु न अन्त।
अब गएर पकाएर खानुपर्छ अन्त
त्यही त नि, हो त अन्त।
गइहाल्छु नि होइन,
त्यो नै चामल पाएको दिन चाहिँ हाम्रो लाब्दामा चाहिँ यस्तो हुन्छ नि, खतरा हुन्छ हो।
अब
10 काम छोडेर पनि लाइनमा चाहिँ लाग्छै लाग्छ, यति चाहिँ हुन्छ हाम्रोमा। भिलेज लाइफ हो हाम्रो यो लाब्दाको हो।
पकाएर खानु पर्यो होइन।
त्यही त दुःख छ त। यहाँ लाइन चाहिँ यहाँसम्म छ। कहिले चाहिँ होला आजको लागि रासिन थाप्नुपर्ने हो। ल मेरो टर्न आउन आँट्यो। हामी चाहिँ यसरी कार्डहरू बोकेर होइन, रासिन कार्ड बोकेर आउनुपर्छ, देखाएर फिङ्गर प्रिन्ट गरेर मात्रै हो होइन। त्यस्तो पाराको हाम्रो यताको सिस्टम छ, सबैतिर त्यस्तै होला। तपाईँहरूकोतिर चाहिँ कसरी पाउँछ हो? हौ सुशील भन्नु नि ब्लकमा ल, यस्तै हो नि भिलेज लाइफ, यस्तै हो नि। अब पाउँदै पो छ त चामल, अहिले चामल पाएन भने कस्तो साह्रो पर्छ यार। त्यही त तिर चाहिँ एकदमै सिस्टमेटिकले पाउँछ चामल चाहिँ है, कसैलाई गुल्छे हुँदैन होइन।
हो, लाइन टु लाइन है।
लाइन टु लाइन अनि फिङ्गर प्रिन्ट, जसको फिङ्गर छ त्यसले मात्रै पाउँछ। एकदमै सिस्टम छ है साथी हो। फर्कादिएको हो नि। ल है साथी हो, आज चाहिँ फेरि यहाँनिर चामलको भिडियो तपाईँहरूको चाहिँ।
हेलमेटहरू पनि देखाइदियो।
त्यही त अरे हेलमेट त के हो गइसकेको जत्तिकै छ त। मेरो भाइले पनि फिङ्गर प्रिन्ट गर्यो। अब तेरो हुन्छ कि हुँदैन फिङ्गर प्रिन्ट अब बस। अब चाहिँ तैँले चामल पाइस्। हाम्रोतिर चामल चाहिँ यस्तो लग्जरी गाडीहरूले बोक्छ है साथी हेर्नु है। ल हेर्न त यतिको चाहिँ छ अब।
यतिको चाहिँ छ है, अरू जग्गा पिकअप र
पिकअपले बोक्छ रासिन हो।
पिकअप आइसरहरूले बोक्छ, हाम्रो चाहिँ एकदम लग्जरीले है, यात्री साथीहरूले मात्रै बोक्छ नि।
हाम्रोतिर लग्जरी, ल लग्जरी हो। त्यही त हेर्नु है भिलेजमा चाहिँ यस्तो हुन्छ है, रासिन पाएर चाहिँ एकदमै दामी खतरा हुने भयो। अझै आउँदैछ हो यसमा। बल्ल बल्ल मेरो टर्न चाहिँ आयो होइन। यहाँनिर तौलिँदैछ अब चामल चाहिँ। एहे बडा मेरोमा हालिदिनु ल एउटा बोरा बस।
के गर्दैछ फेरि अर्को मान्छे?
उचालिदिनु न हौ।
अब चामल पाउँदा चाहिँ तपाईँहरूको खुसी भएको अनुहार हेरेको।
क्या हो, निकाल्नु कति साह्रो रहेछ, आफ्नो मात्रै भए त हुन्थ्यो नि यहाँ।
उसको कहाँ छ सुरक्षाको? खै
यो खोलेको भए बरु।
भयो त हो, किन नसक्नु,
सक्छौ? सक्दैन होला।
चामल पाउँदा त सक्छौ। भिलेज लाइफमा चाहिँ कडाइ हुँदैछ है आज फेरि हो।
सक्छ तिमी फेरि त्यहाँ छोड।
आज त कहाँ छ त अन्त बाटो त, अन्त बाटो छैन नि
खरसाङपट्टिबाट आउँदैछ अरे अन्त।
अन्त। के अन्त चामल थापेर उता फर्किन्छ के खाले मान्छे हो न यहाँनिर। कस्तो भिड बसमा बसी बसी आएको। लु साथी सिधै ढाँड थाप्नुहोस्। लु बस। रासिन आयो गाउँले, रासिन आयो, चामल चामल। ऊ लिङ्गुर बडाहरू पर्खिरहेको रहेछ मलाई अन्त फेरि एक ट्रिपको लागि।
यहाँ एक गाडी छ।
अब कुन त नि भात खाइ हुँदैन होला नि,
यिनीहरू खाएर आएको होला, खाएर जाऊ।
काटिँदैन कि एकतालमा है। ला अन्त घुमाएर जानु पर्थेन। 1 2 3 4 5 जना रहेछ हौ।
लु रासिन झारौँ है, पाला पिलो पऱ्यो नि त भिलेज लाइफमा होइन, कडा छ है हाम्रोतिर।
एकदम।
लु यो खोल्दौँ न।
खोलौँ न। ल ल ल।
हेर्नु है साथी हो,
चुयो चामल सबै चुयो।
त्यही त, यत्रो टाढा टाढाबाट कुन कुन खेतीवालाहरूले किसानहरूले हामीलाई यस्तो खुवाउँदैछ हो। त्यो हाम्रो कि त्यो मेरो चाहिँ फाट्यो साथी हो बोरा, हेर्नु न। हौ त्यो उयसको यो कसको यो ओ लेखेको छु तपाईँहरूको आइम हो। यस्तो बलियोहरू छ अन्त यी।
होइन त साइड त गरेर।
तर बाजेको पनि हामीले रासिन बडा आउनु त बाजेले सक्दैन होला, दुईजना भएर उचालौँ त। लु त, ल उचाल्नु उताबाट, म एकपट्टिबाट उचाल्छु। छोडिदिनु, म उचालिदिन्छु।
के हो?
छोडिदिनु, म उचालिदिन्छु।
त्यो बोक्नु सक्छ?
सक्छ र?
सक्छ, सक्छ।
ए लु लु सक्छ अरे बाजेले, हेर्नु न। चामल आयो, चामल। ले बाजे, यो पहिला राख्नु बाजे, उहाँनिर बोक्नु सक्छ?
हेर हेर।
सक्छ सक्दैन होला?
हेर।
ए ल।
हेर।